साथीहरू, आज चाहिँ म 1 जनवरीको दिन हो। अब घरमै बसेर के के गर्छु भन्दै थिएँ नि त। त्यही अब त्यही घाम अलिक गयो हो, लगभग अहिलेको 2 2:30 जस्तो भयो जस्तो लाग्यो हो। अब चाहिँ म त्यही अस्ति मैले लिएको साग रोप्नुपर्ने छ भनेको थिएँ नि, र साग रोप्नुको लागि चाहिँ अब बारी बनाउनु पऱ्यो कि, र बारी बनाउनु लागि चाहिँ जाँदैछु हो। अब त्यही हेर्नुहोस् ल, म कसरी बारी बनाउँछु, त्यहाँदेखि आज साग रोप्नु छु भनेर चाहिँ। र साग रोप्ने जग्गा चाहिँ यहाँपट्टि बनाउँदैछु र यहाँ चाहिँ मैले अहिले चाहिँ खन्दैछु हो। र साग र धनियाँ रोपिदिउँ आज 1 जनवरीको दिन भनेर चाहिँ सोचेर चाहिँ यहाँ मैले साग रोप्ने जग्गा बनाएको। अब हेर्नुहोस् ल, अब खन्दैछु म हो। यो के अरे, सिन्काहरू पनि पुरा छ नि त, यस्तोहरू हटाउँदै सब हटाउनु पर्छ नि झार जङ्गलहरू सब हटाउँदै हटाउँदै हो। अब यो चाहिँ जग्गा बनाउँदैछु। तर अन्त चाहिँ पत्करको टाइपको मलहरू पनि निकै रहेछ नि यहाँ चाहिँ। अन्त चाहिँ अब यहाँ यो चाहिँ सबै खनाइ हुँदैछ बारी। अब सबै सबै खनिसकेको छ हो। अब त यहाँ खन्दै खन्दै त्यहाँसम्म त यतिमा त अट्छ होला सोच्दैछु। अब हेरौँ ल, अट्छ कि अट्दैन हो। त्यस्तो ज्यादा त छैन, कम्ती कम्ती नै छ। तर बारी चाहिँ पानी नपरेको गरेर चाम्रो चाम्रै भएको रहेछ हो, नरम छैन त्यस्तो। खन्दै खन्दै त्यहाँसम्म त यतिमा त अट्छ होला सोच्दैछु। अब हेरौँ ल, अट्छ कि अट्दैन हो। त्यस्तो ज्यादा त छैन, कम्ती कम्ती नै छ। तर बारी चाहिँ पानी नपरेको गरेर चाम्रो चाम्रै भएको रहेछ हो, नरम छैन त्यस्तो। यहाँबाट खनेको हो, यहाँदेखि खनेको यस्तो यति त खनिसक्यो कि, तर पानी नभएर साह्रो पर्दो रहेछ नि हौ। मैले किन खनेको भन्दाखेरि चाहिँ नि कि हेर्नुहोस् न, तपाईँलाई यो देखाउँछु। यो चाहिँ मैले खनेको कारण चाहिँ यसको कारण खने। यो चाहिँ मैले अस्ति सागको बिउ लिएको थिएँ नि त कि, यो चाहिँ मैले मिलन दाजुकोबाट लिएको, लगभग 31वटै जस्तो होला हौ। यो मैले अस्ति 28 तारिकको दिनै लिएको हो। अब यो 28, 4 दिन भइसक्यो र रोप्नु नभ्याएर आज चाहिँ 1 तारिकको दिनै रोप्छु भनेर राखेको। अनि यो चाहिँ मैले धनियाँको बिउ होइन, यो धनियाँ त्यो गोल भएर चाहिँ हुन्छ। यसलाई मैले बिचबाट उयो बेलनाले चेप्टाएर यसलाई मैले टक्क फुटाएको छु, बिचबाट फुटाएर अब यो माझ यहाँ रोपिदिउँ भनेको, धनियाँ र साग सँगसँगै रोपिदिउँ भनेर चाहिँ भनेको नि त। भने डल्लेहरू हो, यो लाइन आउँदै जानु भने हेर्नुहोस् है, डल्लेहरू त मजाले फलिरहेछ। योहरू सबै डल्ले खोर्सानीहरू हो, यो मजाले फलिरहेछ सबै। यो हाम्रोमा अझै सकेको छैन। र यो चाहिँ डल्लेको यो म चाहिँ मल लिएर आउनु पऱ्यो पर पर। यो चाहिँ मल लिएर आएको हो। तर 3 बोरा उयो मैले अस्ति पल्लो घरबाट ल्याएको थिएँ नि त। यो चाहिँ मलहरू हो। यो चाहिँ ठुलो 50 केजीको बोरामा हो, यो चाहिँ पोल्ट्रीको चारोको बोरामा हो। र यो दुई बोरा यो त भ्याउँछ होला भन्ने सोच्दैछु, किन यो सागमा चाहिँ मल र पानी चाहिँ इम्पोर्टेन्ट हो नि त। मल र पानी छ भने चाहिँ मजाले भइहाल्छ। अब यहाँ खन्दै मल ल्याउँदै गर्नु पऱ्यो। त्यो भइहाल्छ त। अब हेर्नुहोस् है, मल पनि छर्दै जानुपर्छ यहाँबाट। त्यसै मल छ, गाईको मल हो। यो गाईको मल चाहिँ लिएको हो। गाईको मल खन्नुहोस् है ल। त्यसै दामी छ मल पनि। हेर्नुहोस् त मल कस्तो छ, दामी छ नि त हो। त्यो गाईको मल एकदम प्योर गाईको मल हो। अब यसलाई चाहिँ यहाँ छर्नु पऱ्यो नि त, बारीमा टक्क छर्दै लानु पऱ्यो। मैले अघि खनिसकेको हो नि त। यो त्यो चाहिँ छर्दै छर्दै लानु पऱ्यो गाईको मल हो। यो चाहिँ छर्दै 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 लानु पऱ्यो गाईको मल चाहिँ, किन मल बिना त हुँदैन नि त राम्रो केही पनि। मल त हाल्नै पऱ्यो हो। दुई बोरा त लाग्ने रहेछ मल। बजारमा सागसब्जीमा दामहरू घटाउँदा क्या त यति दिनुहोस् न भन्नु सजिलो हुन्छ नि हो बिचरा। अन्त उहाँहरूले पनि कति मिहिनेत गरेर चाहिँ फलाएको हुन्छ भनेर म त हतपत सब्जीको दामहरू घटाउँदिनँ नि बजार जाँदा पनि, जति भन्छ त्यति त्यति नै पनि दिन्छु म्याक्सिमम् त। झन् त्यो गाउँ बस्तीको लागि त घटाउँदै घटाउँदिनँ हो। बरु त्यो कोही कोही बेला अब ज्यादा ज्यादा ल्याउनु पर्दा सिलगढीको प्याज त्योहरू मात्रै बरु घटाइन्छ कि, बिचरा त्यो बस्तीबाट आएको गाडी भाडा मेहनतहरू सोच्छु कि, त्यो सबै सोच्दा त बिचराको त्यो अलिअलिमा के घटाइदिनु खाले लाग्छ कि। अनि म त घटाइदिँदिनँ हतपत, जति जति भन्यो त्यति त्यति नै दिन्छु नि। अर्को बोरा पनि मल आयो हो। यो चाहिँ सानो छ, तर अघि अलिक ठुलो थियो, यो सानो छ हो। र पनि किन अघि मैले पुरा कभर गरेँ नि त, त्यसले गर्दा यसले त्यस्तो पर्दैन होला कभर गर्नु। यति रहेछ मल हो। यो मल पनि यसो गरेर चाहिँ छर्नु पऱ्यो हो। यो चाहिँ अब अर्को साल पनि पोहोर त 1 जनवरी मैले साग रोपेको थिएँ, धनियाँ रोपेको थिएँ, योपालि के रोपौँ भन्ने खाले होस् न त, एउटा पोजिटिभ माइन्डसेट होस् भनेर चाहिँ रोपेको नि मैले खासमा कि। जस्तै नभए चाहिँ पोहोर त घुम्नु गएको, यहाँ गएको थिएँ, योपालि कहाँ घुम्नु जाउँ भन्ने हुन्छ नि त होइन। त्यस्तै पाराले चाहिँ राम्रो चिजको पनि बानी लगाउँ न, किन खालि घुम्नु डुल्नु नराम्रो त होइन, तर अलिक प्रोग्रेसिभ माइन्ड पनि लगाउँ न भनेर नि। अन्त चाहिँ योपालि चाहिँ मैले एकदम यस्तो काम गरेको हो। मल पनि लगभग पुग्ने रहेछ हौ। हेर्नुहोस् है, हेर्नुहोस् है हो, कस्तो देख्दैछ हौ, दामी देख्यो नि त। हेर्नुहोस् है हो, दामी देखेन? हेर्नुहोस् त हो, मल टक्कै छरेर चाहिँ यस्तो बनायो। अब चाहिँ यो फोनले चाहिँ मल्ल मात्रै ट्र्याक गरिरहन्छ नि त, मैले के गर्दैछु त्यही ट्र्याक गर्नु अलिक अनुहार मात्रै ज्यादा ट्र्याक गर्छ कि। अन्त नि त्यो मल सँगसँगै यहाँ पनि छ नि त दुई बोरा चाहिँ। यहाँ चाहिँ झन् दामी दामी खाले आयो मल पनि अलिक उयो भइसक्यो। यो पनि हो। र यो राम्रो खाले बिउ चाहिँ बिरुवा। ए हेर्नुहोस् है, आज चाहिँ मैले यसरी साग रोपेँ हो 1 जनवरीको दिन चाहिँ। यसरी साग चाहिँ मजाले बिउ अस्ति ल्याएको थिएँ, अनि यहाँ चाहिँ मैले मजाले बिउ सारेँ हो।
यहाँ मलहरू यसरी म बोराबाट मलहरू लिएर हो मजाले सारेको छु। अब यो सँगसँगै धनियाँ पनि छरिदिनु पऱ्यो बिचबिचमा भनेर चाहिँ धनियाँ चाहिँ मैले अघि दुई फप्लेटो बनाएको छु नि त। र अब छिट्टो उम्रिन्छ नि त यसो गऱ्यो भने चाहिँ हो। अनि चाहिँ यसलाई दुई फप्लेटो बनाएको छु। यो त हातको गति हेर्नुहोस् त, आम्मा, यहाँ खुट्टा हेर्नुहोस् है। यस्तो हुन्छ यो बस्तीमा चाहिँ। यो धनियाँ चाहिँ यसरी छरिदिनु पऱ्यो बिचबिचमा कि। यो धनियाँ चाहिँ सागहरू सँगसँगै उम्रिन्छ नि त, मलहरू यही छ हो, सागकै मलमा चाहिँ उम्रिन्छ। फेरि यसरी फप्लेटो पारेर छरेको छ भने त तपाईँको छिट्टो उम्रिन्छ यो चाहिँ अब तपाईँको, नभए चाहिँ त्यो डल्लो त फुट्नु टाइम पुरा लाग्छ नि त, अनि फुट्नु टाइम लाग्दैन यसो गर्ने भने चाहिँ हो। अन्त चाहिँ यसो अब धनियाँ पनि यसो सागसँगै यो चाहिँ कुनै केमा साइन्समा भनेर के दुईवटा खेती सँगै गर्नेलाई कुनै के टर्म भन्थ्यो, बिर्सेँ मैले यो। धनियाँ जस्तै अब सँगसँगै भयो नि त तपाईँको साग पनि उम्रियो, धनियाँ पनि उम्रिन्छ यहाँ हो। हेर्नुहोस् त अब यसरी साग र धनियाँ सँगसँगै उम्रिन्छ नि त। अब त यसो गऱ्यो भने चाहिँ लास्ट चाहिँ जस्तै मैले अब 1 तारिक चपेको छु हो। हेर्नुहोस् ल अब कति तारिक चाहिँ कस्तो हुँदो रहेछ। अलिकति चलाउनुपर्छ किनभने चाहिँ माटोभित्र पसोस् भनेर नि। अब यो माथि माथि त फेरि चराहरूले यो किराहरूले खान्छ नि त कि, माटो मुनि पस्यो भने चाहिँ। अनि यो चिसोमा गएर जर्मिनेट हुन्छ मजाले, उयो हुन्छ नि त। सबैलाई यो धनियाँहरूलाई भित्रभित्र हालिदिएको नि त मैले, त्यस्तो खास केही पनि गरेको होइन हो। यो धनियाँ जुन बाहिर बाहिर छ यिनीहरूलाई यसो भित्रभित्र हालिदिएको मात्रै। यो उम्रिनु लागि चाहिँ अब यिनीहरू अलिक त भित्र पस्नु पऱ्यो नि त, माटोभित्र। भएन नि, म यहाँ पनि हाल्दैन, चिची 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 गरेर उताबाट छेउबाट उताबाट हालिदिनु, चिची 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 गरेर। तर यो अहिले राम्रो उयो भएको छैन कि। हेर्नुहोस् है, आजको काम चाहिँ साग यसरी मजाले रोप्यो हो। ठिक्क बहिनीले यहाँ खोर्सानीतिर पानी हाल्दै रहेछ नि त, अनि बहिनीले यहाँ सागमा पनि पानी हालिदिँदैछ हो। अब यो चाहिँ साग अब आज सारेको, हेर्नु अब जाग्छ होला, कति मरे पनि कति जाग्छ कति जाग्दैन हो। अब यो हेरौँ। अनि बिचबिचमा चाहिँ धनियाँ छरिदिएको छु हो। अब यो साग र धनियाँ सँगसँगै हुन्छ हो। अब यो चाहिँ जहिले पनि सार्दा चाहिँ अब बोट बिरुवा सार्दा चाहिँ बर्खामा सार्नुपर्छ, पानी परेको टाइममा हो, पानी हालिरहनु पर्दैन। अनि अरू चिज सार्दा चाहिँ बेलुका सार्नुपर्छ नि त, किनभने रातभरि चाहिँ शीतहरूले गर्दा, नानी फेरि गर्नुपर्छ अहिले, शीतहरूले गर्दाखेरि चाहिँ मजाले रातभरिमा जाग्छ। दिउँसो सार्यो भने त घामले गर्दा मर्छ नि म्याक्सिमम् कि। अनि दिउँसो सारेको त हतपत अब जाग्नु अलिक साह्रो पर्छ, किन दिनभरि त्यसलाई थाम्नु, दिनभरिमा ओइलिन्छ नि त। तर रातभरिमा चाहिँ यसले अलिक जरासरा हान्नु अलिक यसको अलिक एनर्जी आएको हुन्छ भनौँ न। अनि दिनभरिको घाममा पनि यसले थाम्छ, त्यस्तो हुन्छ। हस् त, आजको काम यति नै सकियो।